आदरणीय दर्शकवृन्द नमस्कार। पब्लिक 4K टेलिभिजनको पब्लिक विशेषमा यहाँलाई स्वागत छ। म अमृत कुमार भट्टराई। दर्शकवृन्द, आज हामी पोखरा महानगरपालिका वार्ड नम्बर 14मा आइपुगेका छौँ। आज बुद्ध जयन्तीको विशेष अवसर पारेर पोखरा महानगरपालिका वार्ड नम्बर 14ले विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य गरेर चाहिँ दौड प्रतियोगिता आयोजना गरेको छ। शान्ति र सद्भावका लागि एक कदम दौड भन्ने मूल नाराका साथ यो कार्यक्रमको आयोजना गरिएको हो। आजको पब्लिक विशेषमा हामी यहाँ भएका विभिन्न गतिविधिहरूलाई समेट्नेछौँ। हेर्दै गर्नुहोस् पब्लिक 4K television.
स्वयंसेवक साथीहरू,
कस्तो भयो कि है, लोकेसनै मिलेन कि यो
अघि यस्तोमा घाउ भयो।
भइदिएको क्यामेरा त्यही हेर्दै हेर्दै अरू के हेर्ने।
यसरी नै प्रमुख अतिथिज्यूबाट दौड प्रतियोगिता सुरुवातको लागि।
भाग लिनु पर्छ नि आफ्नो वडामा भएको होइन।
हामी त फाइलमा गर्छौँ।
ल आउँ त दुई चारजना बाबु यता। नाम भनिसक्नु त्यस नम्बर पछाडि होला।
अध्यक्षज्यू नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते।
यो शान्ति र सद्भावको लागि एक कदम दौड भन्ने नारालाई ठोस रूपमा प्रभावकारी बनाउनको लागि ओडाको दीर्घकालीन योजना चाहिँ के हो?
विशेष गरी हामीले विकास निर्माण मात्रै नभइकन खेलाडीहरू पनि उत्पादन गर्नुपर्छ। खेलाडीहरू देशका गहना हुन् भन्ने अभिप्रायका साथ यो बुद्ध जयन्ती, जो बुद्ध हाम्रो नेपालमा जन्मेका बुद्ध, उनको पनि सम्मान गर्नुपर्छ भन्ने अभिप्रायले बुद्ध जयन्तीको अवसर पारेर शान्ति र सद्भावका लागि एक कदम दौड भन्ने नाराका साथ पोखरा महानगरपालिका वडा नम्बर 14 ले यो आयोजना गरेर खेलकुद व्यवस्थापन समितिले यो सबै व्यवस्था आयोजना गरेर खेलकुद व्यवस्थापन समिति 14 ले जम्मै व्यवस्थापन गरेर यो जुन कार्यक्रमहरू हामीले गर्न सफल भएका छौँ र यसको समुद्घाटन हाम्रो श्रद्धेय पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यज्यूले समुद्घाटन गरेर यो सकिने अवसरमा हामी पुगेका छौँ। म यो खेलकुदमा सहभागी हुने वडा नम्बर 14 का सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरू प्रत्येक स्कुलबाट, प्रत्येक सामाजिक क्षेत्रबाट, मन्दिरहरूबाट, खेलकुद क्षेत्रबाट, आमा समूहहरू, टोलहरूबाट, क्लबहरूबाट उपस्थित हुने सबैलाई म वडावासीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले शान्तिको सद्भाव भनेको बुद्धले जसरी आफ्नो जुन बुद्धत्व प्राप्त गरेर नेपाललाई एउटा विश्वमा चिनाउन सफल हुनुभयो, हामीले पनि यो खेलकुदको माध्यमबाट हाम्रा विकास निर्माण मात्रै होइन, हाम्रा खेलाडीहरूलाई राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पनि एउटा खेल क्षेत्रको एकदमै महत्त्व छ भन्ने अभिप्रायका साथ हामीले यो कार्यक्रम गरेका हौँ र उल्लेख्य रूपमा यहाँ सहभागी हुनुभयो। लगभग 260 भन्दा बढीले यहाँ भागै लिनुभयो भने लगभग 1000को सङ्ख्यामा उपस्थित हुनुहुन्छ र यसलाई सबै मिडियाकर्मीहरू सबैले यसलाई तदारुकताका साथ यसलाई महत्त्व दिनुभएको छ र हाम्रो ज्येष्ठ नागरिक मिलन केन्द्र 14 भजन लगायतबाट यहाँ गर्नुभएको छ। त त्यस्तै हाम्रा यो टाइगन्टाका खेलाडीहरूले आफ्नो सो प्रदर्शन गरेर यहाँ एकदमै थप रोचकता दिनुभएको छ र यो कार्यक्रमलाई विभिन्न दाता हाम्रा वडावासीहरूले उल्लेख्य रूपमा यो हाम्रै कार्यक्रम हो भनेर सहयोग गर्नुभएको छ। यस अर्थमा म सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जस्तो खेलाडी उत्पादनको लागि आवश्यक पर्ने खेल मैदानका कुराहरू, कोचिङका कुराहरू, त्यसको लागि वडाले त्यस्तो केही सोचेको छ?
अब खेलको लागि हाम्रो प्रत्येक क्षेत्रमा हाम्रो वडामा मात्रै लगभग 4 ठाउँमा 5 ठाउँमा यो भलिबल ग्राउन्ड, फुटबल ग्राउन्ड, ब्याडमिन्टनहरू हामीले धेरै जग्गा छ। र भलिबल अघिल्लोचोटि त हामीले नगर स्तरीय हामी सबै 33 वडालाई आयोजना गरेर वडा नम्बर 14ले यो यति राम्रो भलिबल प्रतियोगिता गरिसक्यौँ। र यो मात्र नभएर हामीले गएको साल हामीले वडा महोत्सवै भनेर हामीले 20-25 हजार हाम्रा वडावासीहरूलाई समेटेर त्यो आफ्नो उत्पादन, कृषि उत्पादनलाई जोड दिएर यो कार्यक्रम गऱ्यौँ। अहिले हामीले यो खेलकुदको यो एथलेटिक्सतिरको लागि हामीले यो कार्यक्रम गऱ्यौँ। यो मात्र नभएर यो संस्कृति संरक्षण जगेर्ना गर्नको लागि विभिन्न भजन कीर्तन प्रतियोगिताबाट पनि हामीले धेरै कार्यक्रमहरू गर्न सफल भएका छौँ। र यो दौड पहिलो हाम्रो प्रयास हो, तर एकदमै भव्य सभ्य राम्रो भएको छ भन्ने मैले अनुभूति गरेको छु।
जस्तो यो विगतका वर्षहरूमा पनि हुन्थ्यो अध्यक्षज्यू, होइन? अब आगामी वर्षको लागि अझै बृहत, योभन्दा पनि अझै फराकिलो ढङ्गले गरौँ भन्ने त्यस्तो केही सोच्नु भएको छ?
त्यसको लागि अब हाम्रो यो मैले भनिसकेँ वडा स्तरीय यो प्रयास हो। भोलि हामी 33 वडालाई पनि समेटेर अब हाम्रो अझै एक वर्ष कार्यकाल छ, एक वर्षमा हामीले त्यसलाई पनि सबैलाई समेटेर गर्ने हामी प्रयास गर्छौँ। किनकि हामीले 33 वडा स्तरीय भनेर हामीले प्रत्येक कार्यक्रम चलाएका छौँ। यो खेलकुद अहिले वडा स्तरीय मात्रै भनेको हामीले पहिलो प्रयास भएको हुनाले हामीले यसलाई अनुभव पनि गर्दै हामीलाई यी राष्ट्रिय एथलेटिक्सका राष्ट्रिय खेलाडीहरू जो जम रेफ्रीहरू सबै आएर हामीलाई सहयोग गर्नुभएको छ, एकदमै सौहार्द किसिमबाट सहयोग गर्नुभएको छ। विभिन्न हस्पिटलका एम्बुलेन्सहरू आएर नेपाल प्रहरी, ट्राफिक प्रहरी, पत्रकार, तपाईँ पत्रकारज्यूहरू होइन, विभिन्न वडावासीहरूलाई आएर गर्नुभएको छ। यो नै हाम्रो लागि ठुलो हौसला हो।
यो शान्तिका लागि सद्भाव एक कदम दौड भन्नुभएको रहेछ, यो नारा चाहिँ कसरी आयो?
यो किनकि बुद्धले यो
आज यो बुद्ध जयन्तीको अवसर पनि पार्नु भएको छ तपाईँहरूले।
पारेको छौँ, बुद्ध जयन्तीको अवसर पारेर हामी प्रत्येक हामी हाम्रो स्वास्थ्य तन्दुरुस्त राख्नलाई योगको माध्यमबाट अनि दौडको माध्यमबाट मर्निङ वाक भनेर भन्छौँ हामीले, इभिनिङ वाक भन्छौँ। यो हाम्रो स्वास्थ्यलाई कसरी तन्दुरुस्त राख्ने नि, हामी पढ्नको लागि, हामी काम गर्नको लागि पनि तन्दुरुस्त हुनुपर्छ। त जब हामी तन्दुरुस्त भयो भने धेरै काम गर्न सक्छ। र स्वास्थ्यको लागि खेलकुद भन्ने पनि नारा हुन्छ होइन, तर हामी स्वास्थ्यको लागि एकदमै स्वास्थ्य सद्भावको लागि एक कदम दौड भनेपछि हामी त्यसलाई अँगालियो भने हामीलाई धेरै रोगहरूबाट पनि हामी निराकरण हुन्छौँ, हामी स्वस्थ हुन्छौँ। हामी स्वस्थ भयो भने वडा स्वस्थ हुन्छ, वडा स्वस्थ भयो भने महानगरपालिका हुन्छ, पुरो जिल्ला नभए प्रदेश नभए केन्द्रसम्म पनि हामी स्वस्थ हुन सक्यौँ भने हामीले धेरै कामहरू गर्छौँ। अहिले नयाँ नेपालको परिकल्पना भइरहेको छ। फागुन 21 गतेबाट नयाँ संसदहरू चुनेर आउनुभएको छ। भर्खरको 36 वर्षको एउटा युवा प्रधानमन्त्री भएर आउनुभएको छ। यो नेपाललाई कसरी चेन्ज गर्ने, सबै मिलेर गर्ने भन्ने अन्तर्गतको पनि यो कार्यक्रम हो कि हामी युवाहरूले नगरे कसले गर्छ। त्यही भएर हामी सबैलाई यो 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 दौडमा शान्तिको माध्यमबाट दौड र स्वास्थ्यको लागि दौड भन्ने नाराका साथ हामीले यो आयोजना गरेका हौँ।
हुन्छ अध्यक्षज्यू, समय र संवादको लागि यहाँलाई धन्यवाद।
धेरै धेरै धन्यवाद। यो 4K टेलिभिजनले हाम्रो प्रत्यक्ष प्रसारण गरेर यो हाम्रो कार्यक्रमलाई धेरै नजिकैबाट हाम्रो वडालाई पटक पटक र अहिले पनि धेरै नजिकैबाट सहयोग गर्नुभएको छ। म यो 4K television परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। है, ठिक छ।
नमस्कार, यहाँलाई बधाई पनि छ।
नमस्कार,
5 किलोमिटर छात्र दौडमा चाहिँ प्रथम हुनुभएको, कस्तो फिल भइरहेछ?
धन्यवाद। ठिकै फिल भइरहेछ। प्र्याक्टिस धेरै नै थियो। प्र्याक्टिस सँगसँगै अब आफूले आफ्नो सफलता पनि देख्न पाइयो, त्यही खुसी लागिरहेछ।
तपाईँ फुटबल पनि राम्रो खेल्नुहुन्छ है?
हजुर हजुर।
हो? ए, यो प्र्याक्टिस चाहिँ कहिलेदेखिको थियो?
प्र्याक्टिस चाहिँ लगभग 4-5 दिन अगाडि थियो। 4-5 दिन अगाडि नै यही रुटमा निशान गुरुले भनेर हामीले यही रुटमा प्र्याक्टिस गरिरहेको थियौँ। त्यही अनुसार अब पर्फर्मेन्स पनि राम्रै भयो।
राम्रै भयो है। कति मिनटमा पार गर्नुभयो?
त्यो चाहिँ अब एक्ज्याक्ट थाहा भएन, अहिले उसले भन्नु होला, टाइम हेरिएन।
एकहोरो दौडिरह्यो होइन?
हजुर हजुर, धन्यवाद।
ए हुन्छ ल, धन्यवाद यहाँ। सम्यकज्यू नमस्कार,
हजुर नमस्कार।
यो दौड प्रतियोगिताको उद्देश्य के हो?
दौड प्रतियोगिता भन्दा नि अब अहिले हामीले चाहिँ उद्देश्य भनेको हामीले प्रत्येक कार्यक्रमहरू विगत यो चौथो वर्षको कार्यक्रम हो। यसमा चाहिँ हामीले चाहिँ फुटबल, ब्याडमिन्टन र गत वर्ष मात्रै भलिबल वडा स्तरीय गरियो। यसको उद्देश्य भनेको अहिले हामीले चाहिँ स्कुल छात्र छात्रा प्लस 45 प्लस भनेपछि 61 वर्ष 62 वर्षको पनि सहभागी हुनुहुन्छ। यो बच्चादेखि त वृद्धसम्मकोलाई हामीले समग्रलाई चाहिँ समेटेर चाहिँ हामीले चाहिँ यो खेलकुदलाई चाहिँ अलिकति एउटा पोखरा 14लाई एउटा राम्रो म्यासेज दिन सकिन्छ कि र खेलकुद विकास समितिका विगतका कार्यक्रम जस्तो यसलाई पनि अझ भव्य बनाउन सकिन्छ कि भन्ने हाम्रो यो मेन चाहिँ त्यही नै प्रयास हो।
तपाईँ यो दौड प्रतियोगिताको संयोजक हुनुहुन्छ होइन? स्थानीय त नजिकको सरकार वडाले चाहिँ अझै खेलकुदको विकासमा यस्तो यस्तो काम गरिदिएको भए अझै राम्रो हुने थियो भन्ने त्यस्तो केही छ?
हजुर, यसमा चाहिँ पक्कै पनि छ। हामीले चाहिँ अब प्रत्येक वर्ष चाहिँ हामीलाई चाहिँ वडा कार्यालयबाट केही खेलकुद विकास समितिलाई भनेर थोरै बजेट छुट्टिएको हुन्छ। यसमा चाहिँ हामीलाई त्यो बजेटले पुग्दैन। हामीले चाहिँ अब साथीभाइ भनौँ न आफन्त कोही अब शुभचिन्तकहरूले चाहिँ सहयोग गरेर यो कार्यक्रममा पनि गर्नुभएको छ होइन। थुप्रै साथीहरूले सङ्घ संस्थाहरूले गर्नुभएको छ। विगतका वर्षहरूमा नि हामीले त्यसरी नै थोरै बजेटको उसमा हामीले सबै गरेर चाहिँ यो म्यानेजमेन्ट गरिरहेका छौँ। र म के पनि भन्न चाहन्छु भने भोलिका दिनहरूमा हामीले यी कार्यक्रमहरू अझै भव्य र सभ्य बनाउन सकिन्छ। हामीले चाहिँ अहिले किन हामीले क्राइटेरिया तोकिएको भन्ने चाहिँ हाम्रो चाहिँ समग्रमा चाहिँ हामीले चाहिँ धान्न सकिन्न कि बजेटले एउटा किसिमले हामीले चाहिँ भोलिन्टियरको चाहिँ व्यवस्थापन गर्न सकिन्न कि भन्नेको लागि हामीले चाहिँ एउटा क्राइटेरिया छुट्याएर चाहिँ अहिले हामीले यो खेलकुद कार्यक्रम चाहिँ सहयोग गरेको छ। भोलि हामीलाई आशा छ भोलिका दिनहरूमा महानगर लगायत हामीलाई सहयोग गर्ने संस्थाहरूले चाहिँ अवश्य पनि यो प्रतियोगिताबाट उहाँहरूले चाहिँ हामीलाई चाहिँ समग्रमा भोलिका दिनहरूमा सहयोग गर्नुहुन्छ भन्ने आशा राख्दछु।
जस्तो अब आजको यो दौड प्रतियोगितामा चाहिँ के कति सहभागी हुनुहुन्थ्यो, त्यस्तो केही अपडेट छ तपाईँसँग?
हजुर, हाम्रो चाहिँ यो टोटल 5 विधामा छ। 5 विधामा भन्दाखेरि चाहिँ मैले चाहिँ सबै टोटल्ली चाहिँ अब टोटल्लीमा भन्न सक्छु, सबै चाहिँ मैले भन्न सक्दिनँ। म्याक्सिमम् स्कुलको स्टुडेन्टहरू चाहिँ 100 प्लस चाहिँ छात्रातिर हुनुहुन्छ भने 49-50 प्लस चाहिँ छात्रामा हुनुहुन्छ। त्यसपछि चाहिँ 10 किलोमिटरमा लगभग 35 जनाको आसपासमा हुनुहुन्छ। त्यसपछि चाहिँ 3 किलोमिटर र उसमा गरेर चाहिँ टोटल चाहिँ हाम्रो 247-48 जना प्लस हुनुहुन्छ।
ए हुन्छ, धन्यवाद।
हजुर, हस् हस्, धन्यवाद।
नमस्ते, तपाईँको नाम?
नमस्ते। क्यारोल पराजुली।
अनि तपाईँ 5 किलोमिटर दौडनु भयो होइन, के हुनुभयो?
म फिफ्थ पोजिसनमा आएँ।
फिफ्थ पोजिसनमा आउनुभयो। योभन्दा अगाडि पनि यस्तो दौड प्रतियोगितामा भाग लिनु भएको थियो?
हल्का हल्का लिन्थेँ।
फर्स्ट हुनुभएको छ कहिले?
स्कुलको हुँदा चाहिँ हुन्थेँ। म चाहिँ अब स्प्रिन्ट हान्ने मान्छे, यस्तो लङ रन चाहिँ खासै गर्दैन, अनि त्यही हो।
अनि अलिकति ठुलो भएपछि के बन्ने हो? खेलाडी बन्ने?
खेलाडी भन्दा पनि म चाहिँ डाक्टर बन्ने।
ए डाक्टर बन्ने। यो चाहिँ स्वास्थ्यको लागि तपाईँ दौडाउनु भएको छ हो? हो, यस्तो वडाबाट स्कुलबाट पनि यस्तो खेलकुदको कार्यक्रमहरूलाई प्रोत्साहन गर्नको लागि, तपाईँहरू जस्तो मान्छेलाई प्रोत्साहन गर्नको लागि यस्तो यस्तो काम गरिदिए हुन्थ्यो मेरो विद्यालयले, हाम्रो वडाले, हामी बसेको वडाले भन्ने त्यस्तो केही छ?
हजुर, यस्तै यस्तै कार्यक्रमहरू आयोजना गर्ने होइन, अब हरेकचोटि चाहिँ गर्नु मिल्दैन होइन, अब महिनामा एक दुई पटक चाहिँ यस्तो कार्यक्रम आयोजना गरेर हौसला दिए हुन्थ्यो भन्ने लाग्छ।
ए हुन्छ, धन्यवाद।
हस्, धन्यवाद।
Are you ready? Are you ready?
Xin mời mọi người đến với
Ela desce, ela sobe, no baile é pressão. Mina linda, perigosa, rouba meu coração. Vai quicando, vai jogando, não perde a razão. No batidão, no batidão, só pura tentação. Ela desce, ela sobe,
Are you ready?
र कस्तो भए पनि बाबु नानीहरू दौडेर पनि यतिको प्रदर्शन गरिरहेछन्। धन्यवाद खेलाडी भाइ बहिनीहरूलाई। र हामीलाई यो आफ्नो यो कला प्रदर्शन गर्न दिनुहुने आदरणीय यस खेलकुद विकास समिति यो आयोजक टिमप्रति चाहिँ हामी आभार प्रकट गर्दै तपाईँहरू माझबाट हामी बिदा हुन चाहन्छौँ। जय खेलकुद, जय तेक्वान्दो।
पढेर सुनाउन गइरहेको छु। बुद्ध जयन्तीको उपलक्ष्यमा शान्ति र सद्भावका लागि एक कदम दौड भन्ने नाराका साथ पोखरा 14लाई खेलकुद क्षेत्र बनाउने उद्देश्य लिई पोखरा महानगरपालिका वडा नम्बर 14 श्री निशान्त कार्कीज्यू पोखरा 14 कास्की निवासी समुन्नत राष्ट्रको मेरुदण्डको रूपमा रहेको खेलकुद क्षेत्र नेपाल तेक्वान्दोका पूर्व खेलाडी विगत 2065 सालदेखि तेक्वान्दो प्रशिक्षक गराउँदै आउनुभएका तेक्वान्दो ब्ल्याक बेल्ट छैटौँ डन प्राप्त तेक्वान्दोका राष्ट्रिय रेफ्री तथा एथलेटिक्स राष्ट्रिय रेफ्री, फेन्सिङ खेलका राष्ट्रिय रेफ्रीको भूमिका निर्वाह गरी खेल जगतमा अतुलनीय योगदान पुर्याई हाम्रो यस क्षेत्र पोखरा महानगरपालिका वडा नम्बर 14लाई परिचित गराउनु भएको हुँदा पोखरा महानगरपालिका वडा नम्बर 14को आयोजना र खेलकुद विकास समिति पोखरा 14को व्यवस्थापनमा सञ्चालित प्रथम वडा अध्यक्ष वडा स्तरीय दौड प्रतियोगिता 2083 को अवसरमा यहाँलाई यस सम्मान पत्र प्रदान गरिएको छ। आगामी दिनहरूमा पनि यहाँको सहयोग र सहकार्यको अपेक्षा राख्दै यहाँ र यहाँको परिवारमा सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्दछु। खेल संयोजक शिवशङ्कर जीसी, खेलकुद विकास समिति पोखरा 14, आयोजक वडा अध्यक्ष श्री बोधबहादुर कार्की, पोखरा महानगरपालिका वडा नम्बर 14, प्रमुख अतिथि श्री धनराज आचार्यज्यू, नगर प्रमुख पोखरा महानगरपालिका। मिति 2083 वैशाख 18 गते, स्थान पोखरा महानगरपालिका वडा नम्बर 14 कार्यालय अगाडि। यसरी नै सम्मानित व्यक्तिलाई अबिर लगाइदिनु हुन खेलकुद विकास समिति संयोजक शिवशङ्कर जीसीज्यूलाई अनुरोध गर्दछु भने माला लगाइदिनु हुन वडा सदस्य दिलमाया गुरुङज्यूलाई अनुरोध गर्दछु। यसरी राष्ट्रिय स्वतन्त्र पार्टी वडा इकाइ अध्यक्ष सभापति राजन भण्डारीज्यूलाई अनुरोध गर्दछौँ र दोसल्ला लगाइदिनु हुन वडा सदस्य हरिकृष्ण काफ्लेज्यू, कृष्ण हरि काफ्लेज्यू, गोपाल प्रसाद सापकोटाज्यू र तनुजा थापासिकेज्यूलाई अनुरोध गर्दछु भने सम्मान पत्र दिइदिनु हुन वडा अध्यक्ष श्री बोधबहादुर कार्कीज्यूलाई अनुरोध गर्दछु। यहाँ उपस्थित सम्पूर्णलाई नास्ता लिइदिनु हुन पनि अनुरोध गर्दछु। कसैले नास्ता लिनुभएको छैन भने नास्ता लिइदिनु हुन पनि अनुरोध गर्दछु। अब हाम्रो दौड प्रतियोगिताको रिजल्ट चाँडै नै तयार हुँदैछ, आउँदैछ। पुनः हामी अब पुरस्कार वितरणतर्फ लाग्नेछौँ। अब आफ्नो केही भनाइ राखिदिनु हुन पोखरा 14 शिक्षा समिति सदस्य ज्ञानगङ्गा बोर्डिङ स्कुलको प्रिन्सिपल श्री शिला थापाज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस वडा नम्बर 14 पोखरा महानगरपालिका वडा नम्बर 14 का वडा अध्यक्ष तथा आजको विशेष यस दौड प्रतियोगिता 2083 का प्रथम वडा अध्यक्ष वडा स्तरीय खेलकुद प्रतियोगिताका वडाका हाम्रा अभिभावक वडा अध्यक्षज्यू, वडा सदस्यज्यू, सम्पूर्ण मञ्चासीन व्यक्तित्वहरू, वडावासीहरू र विभिन्न टोल तथा विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण प्रतिनिधिज्यूहरू, स्कुलका प्रतिनिधिज्यूहरू, प्राचार्यज्यूहरू र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र आज यस कार्यक्रममा भाग लिएर यस कार्यक्रमलाई एकदमै सफलतापूर्वक सफल पार्न सहयोग गर्नुहुने सम्पूर्ण महानुभावज्यूहरू सम्पूर्णलाई म शिला थापाको तर्फबाट हार्दिक अभिवादन टक्र्याउँदै र सर्वप्रथम म यस 14 नम्बर वडाका वडा अध्यक्षज्यूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु र धेरै धेरै बधाई दिन चाहन्छु। सरले आजको यस प्रथम वडा अध्यक्ष वडा स्तरीय दौड प्रतियोगिताको थालनी गर्नुभएको छ। यो हामी 14 नम्बर वडाका वडावासीहरूका लागि अत्यन्त नै गौरव र खुसियालीको क्षण भएको छ र आगामी वर्षहरूमा पनि यो कार्यक्रमले पक्कै पनि निरन्तरता पाउनेछ र यसरी नै हामी सम्पूर्ण वडावासीहरू खुसीका साथ यसरी नै जमघट भएर हाम्रा विद्यार्थी तथा हाम्रा यस प्रतियोगितामा सहभागी हुनुभएका सम्पूर्ण महानुभावहरू, सम्पूर्ण विशिष्ट व्यक्तिहरू र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै आगामी वर्षहरूमा पनि यहाँहरूको उत्साह अझै थप भएर जाओस् भन्ने शुभकामना दिँदै र यस नयाँ वर्ष 2083 को थालनी सँगैसँगै वडाले र वडाको हाम्रो अभिभावक वडा अध्यक्षज्यूबाट थालनी भएको यस कार्यक्रमको लागि धेरै धेरै धन्यवाद तथा बधाई ज्ञापन गर्दै म सम्पूर्ण वडावासीहरूको तर्फबाट सरलाई बधाई साथै वडाप्रति पनि धेरै धेरै धन्यवाद र म मेरो व्यक्तिगत तर्फबाट पनि विशेष धन्यवाद दिँदै आज प्रतियोगितामा भाग लिने सम्पूर्ण विद्यार्थी भाइ बहिनी, सम्पूर्ण प्रतियोगीहरूलाई धेरै धेरै धन्यवाद तथा बधाई दिन चाहन्छु। को को छनौट हुनुभएको छ उहाँहरूलाई, को को जित्न सफल हुनुभएको छ उहाँहरूलाई पनि विशेष धन्यवाद दिँदै र कार्यक्रम भाग लिनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई धेरै धेरै धन्यवाद।
एउटा सूचना, महत्त्वपूर्ण सूचना भन्न गइरहेको छु, सबैले ध्यान दिनुहोला। भोलि वैशाख 19 गते हामीले ओम शिव मन्दिर बेलचौतारामा वडाको आयोजना र आमा समूह टोल, त्यहीँको बेलचौतारा टोल अनि समाज सुधार महिला उत्थान केन्द्र आमा समूह र थुप्रै हाम्रा 14 नम्बरमा भएका विभिन्न मठ मन्दिर आमा समूह टोल सबैको आयोजनामा उर्वर भूमि नेपाल भन्ने एउटा जुन केन्द्रीय समिति अन्तर्गत अहिले यो धार्मिक क्षेत्रमा एकदमै आस्था राख्ने जुन हाम्रो पितृमोक्ष कार्यक्रम र धार्मिक जागरण कार्यक्रमको एक दिनको महायज्ञ हुँदैछ। त्यो महायज्ञमा हाम्रा पितृहरू र धर्म जागरण लगायत कोटी होम अनि रुद्री पाठ विभिन्न कार्यक्रमहरू हुँदैछ। त्यहाँ ठुलो त्यो कार्यक्रममा आफ्ना पितृहरूको नाममा त्यहाँ गएर धर्म कर्म गर्ने, प्रसाद ग्रहण गर्ने, होममा सरिक हुने, रुद्रीमा सरिक हुने, हवन गर्ने सबैमा म सबै वडावासीहरू टोल आमा समूह सङ्घ संस्था सबैमा अनुरोध गर्दछु। भोलि हामी बिहान 8 बजेबाट लगभग 3 बजे 4 बजेसम्म त्यो धार्मिक कार्यक्रम, त्यो अनुष्ठान कार्यक्रममा रहनेछौँ। यो कार्यक्रमबाट सबैले यो धार्मिक लाभ लिनुहुनमा सबै वडावासीहरूमा विनम्र अनुरोध गर्दछु।
सभामा रहनुभएका सभापति, त्यस्तै गरी हाम्रो यसै पोखरा महानगरपालिका वार्ड नम्बर 14 का हाम्रा वडा अध्यक्षज्यू र त्यस्तै गरी आदरणीय यहाँ जनप्रतिनिधिज्यूहरू र उहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु। हाम्रो सर्वप्रथम त म यो पोखरा 14 खेलकुद विकास समितिलाई एकदमै धेरै हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। हुन त विगतमा पनि खेलकुद समिति स्थापना नभएको होइन, भएको हो, तर यस खेलकुद विकास समितिले यस्तै खालका धेरै खेलकुदका आयोजनाहरू गरी समाजमा रहेका वडाभित्र रहेका प्रतिभाहरूलाई प्रोत्साहन गर्ने जुन कार्य गर्नुभएको छ यो असाध्यै सराहनीय हो। र म पनि यो तेक्वान्दो र एथलेटिक्स र यस्तै खेलकुदमा लागेको आज करिब करिब 24-25 वर्ष भएको छ। किनभने म 58 सालमा यही रामेश्वरीको ग्राउन्डबाट ताइक्वान्डो खेल्न सुरु गरेँ। त्यति बेलादेखि म एथलेटिक्समा सहभागी हुने मौका पाएँ र आदरणीय दाई हाम्रो नवराज दाई हुनुहुन्छ, नवराज केसी, उहाँ र हामी एकचोटि न्यु रोडमा हामी रेउगाई संस्थाले दौडिँदाखेरि एउटा पुरस्कार पाएको भएर त्यसरी हौसला बढेको र अनि त्यो कारणले गर्दा आज यो स्थानसम्म खेलकुदमा लागियो। त्यसको लागि धेरै धन्यवाद। जुन आज मलाई वडा नम्बर 14 खेलकुद विकास समितिले मलाई आज सम्मान गर्नुभयो, उहाँहरूप्रति म असाध्यै ऋणी छु। र हामी विगत 16-17 वर्षदेखि त हामी गण्डकी प्रदेशमै एउटा 14को पोखरा 14को नाम चाहिँ रोशन गरिरहेका छौँ, राखिरहेका छौँ। हरेक तेक्वान्दोमा चाहिँ हामी हाम्रा विद्यालय स्तरका जुनियर प्रतियोगिताहरूमा हामी सधैँ गण्डकी प्रदेश र जिल्लामा सधैँभरि प्रथम स्थान नै हासिल गरेका छौँ। र त्यसै गरी हाम्रा जुन आज खेलाडी भाइ बहिनीहरू छन् उनीहरू हाम्रो यस कास्की जिल्लामा हुने पोखरामा हुने विभिन्न खालका प्रतियोगिताहरूमा पनि विभिन्न खालका दौडहरूमा पदक जित्दै आउनुभएको छ। र यहाँ आज भेटरान्समा दौडिनु भयो बुवा मम्मी दाई भाउजू अङ्कल आन्टीहरू र त्यस्तै गरी हाम्रो 5 किलोमिटरमा सानसाना विद्यार्थी भाइ बहिनीहरू दौडिनु भयो र 10 किलोमिटरमा मेरा सहकर्मीहरू मेरा दाजुभाइहरू सम्पूर्णहरू दौडिनु भयो। उहाँहरूप्रति धेरै आभार प्रकट गर्दै र मलाई पनि यो हुन्छ नि प्रतियोगिता कसरी सञ्चालन गर्ने भनेर मसँग केही राय सल्लाह लिइदिनु भयो, उहाँहरूप्रति म एकदमै धेरै आभार प्रकट गर्छु। यस्तै खेलकुदका कार्यक्रमहरू निरन्तरता पाइरहोस् र उहाँहरूको अझै यस्तै खालका खेलकुदका गतिविधिहरू बढेर जाओस् र भन्दै यस नयाँ वर्षको चाहिँ शुभकामना, वैशाखको यो अन्तिम अन्तिम भए पनि नयाँ वर्षको शुभकामना, 2083ले अझै बढी सफलता पाओस् भन्ने कामनाका साथ म बिदा हुन्छु।
यसरी नै तृतीय स्थान हासिल गर्नुहुने मनकामना टोल निवासी फुलुवालेज्यू। यसरी नै प्रमाणपत्र दिनुहुन वडा सदस्य गोपाल प्रसाद सापकोटाज्यूलाई अनुरोध गर्दछु। तृतीय स्थान हासिल गर्नुहुने मनकामना टोल निवासी फुलुवालेज्यू। यसरी नै द्वितीय स्थान हासिल गर्नुहुने राधाकृष्ण टोल निवासी मनु राणाज्यू।
मनोकामना हो कि होइन? हो कि होइन?
द्वितीय स्थान हासिल गर्नुहुने राधाकृष्ण टोल निवासी मनु राणाज्यू। यसरी नै प्रथम स्थान हासिल गर्नुहुने नवज्योति टोल निवासी कृष्ण कुमारी मानन्धर।
यता हेर्नु, यता हेर्नु, यता हेर्नु। यता हेर्नु, यता, यता हेर्नु ल।
प्रथम स्थान हासिल गर्नुहुने कृष्ण कुमारी मानन्धरज्यू। प्रमाणपत्र दिनुहुन वडा सदस्य तनुजा थापा सिकेज्यूलाई अनुरोध गर्दछु।
मिरमिरे टोल निवासी चन्द्रबहादुर गुरुङज्यू, मिरमिरे टोल निवासी चन्द्रबहादुर गुरुङज्यू सान्त्वना स्थान हासिल गर्नुभएको थियो उहाँले। यसरी नै प्रमाणपत्र दिनुहुन वडा सदस्य दिलमाया गुरुङज्यूलाई अनुरोध गर्दछु। यसरी नै द्वितीय स्थान हासिल गर्नुहुने शीतलनगर निवासी नरेश कार्कीज्यू प्रमाणपत्र दिनुहुन कृषि सञ्जाल अध्यक्ष ललित बहादुर बानियाज्यूलाई अनुरोध गर्दछु। यसरी नै द्वितीय स्थान हासिल गर्नुहुने फेवाटोल निवासी गङ्गाबहादुर थापा प्रमाणपत्र दिनुहुन वडा सचिव श्री नुमनाथ पाध्याज्यूलाई अनुरोध गर्दछु। यसरी नै प्रथम स्थान हासिल गर्नुहुने हवेली मार्ग निवासी प्रकाश छन्त्यालज्यू, हवेली मार्ग निवासी प्रकाश छन्त्यालज्यू प्रथम स्थान हासिल गर्नुभएको थियो उहाँले। यसरी नै प्रमाणपत्र दिनुहुन अमृत नेपाल ट्राफिक प्रहरी अमृत भट्टराईज्यूलाई अनुरोध गर्दछु। यसरी नै तृतीय स्थान हासिल गर्नुहुने निर्मल गुरुङज्यू, तृतीय स्थान हासिल गर्नुहुने निर्मल गुरुङज्यू 5 किलोमिटर छात्र दौड। यसरी नै द्वितीय स्थान हासिल गर्नुहुने सोलेमन गुरुङज्यू, यसरी नै प्रथम स्थान हासिल गर्नुहुने केशव रोका मगर, केशव रोका मगर प्रथम स्थान हासिल गर्नुहुने।
सेकेन्ड बोलाएर नि बजाउने। छात्राको तयार हुनु त एउटा फोटो खिचिहाल्नु त, आइहाल्नु त्यहाँ तयार हुनु त पाइहाल्यो। हुन त एकैछिन पर्नु, एकछिन भाँडा फेरि बिग्रिन्छ है। यो बोलाइ।
यसरी नै 5 किलोमिटर छात्रा दौड विधागत प्रतियोगितामा सान्त्वना स्थान हासिल गर्नुहुने सोनिया विकज्यू। यसरी नै द्वितीय स्थान हासिल गर्नुहुने पार्वती सुनार। यसरी नै द्वितीय स्थान हासिल गर्नुहुने विपाशा कुमार। यसरी नै प्रथम स्थान हासिल गर्नुहुने कुसुम विकज्यू। यसरी नै 10 किलोमिटर खुल्ला दौडमा दौड पुरा गर्नुहुने महिला प्रतियोगी मीरादेवी शर्माज्यू, उहाँलाई हामीले सम्मान स्वरूप मायाको चिन्ह प्रदान गर्दैछौँ। 10 किलोमिटर दौड प्रतियोगितामा दौड प्रतियोगिता पुरा गर्नुहुने महिला प्रतियोगी मीनादेवी शर्मा।
सहन भएन,
सर्टिफिकेट त पाइन्छ होला नि।
कति गाह्रो होला।
बानिया।
ईश्वर बानिया।
यसरी नै 10 किलोमिटर दौड पुरा गर्नुहुने महिला प्रतियोगी सिर्जना रोका, उहाँलाई पनि सम्मान स्वरूप मायाको चिन्ह प्रदान गर्दैछौँ हामीले।
कार्यक्रम अवधिभर निकै खट्नु भएको छ। म उहाँलाई धेरै धन्यवाद पनि दिन चाहन्छु। पोखरा महानगरपालिका वडा नम्बर 14 ले आयोजना गरेको, खेलकुद विकास समिति 14 ले व्यवस्थापन गरेको र हामी सबै खेलाडीहरू, हामी वडा नम्बर 14 परिवार र सबै टोल आमा समूह, कृषि सञ्जाल, विभिन्न क्लबहरू, विभिन्न मठ मन्दिरहरू, विभिन्न स्कुलहरू, विभिन्न धार्मिक क्षेत्र लगायतले यो व्यवस्थापन सबै गरेर हाम्रो वडावासीहरूको बिचमा यो आयोजित यो प्रथम वडा अध्यक्ष स्तरीय दौड प्रतियोगिता कार्यक्रमका हाम्रो कार्यक्रम संयोजक हाम्रो प्रिय भाइ, हाम्रो खेलकुद विकास समितिका अध्यक्ष शिवशङ्कर जीसी भाइ, कहाँ गयो मञ्चमा शिवशङ्कर जीसी भाइ र आजको यो कार्यक्रमका प्रमुख अतिथि पोखरा महानगरपालिकाका श्रद्धेय मेयर धनराज आचार्यज्यू, हाम्रा मञ्चमा आसीन हाम्रा चारैजना वडा सदस्यज्यूहरू, कृषि सञ्जालका अध्यक्षज्यू, त्यस्तै वडा सचिवज्यू, हाम्रो मेलमिलापकर्ता त्यस्तै हाम्रो ट्राफिक कार्यालयका सर र उपस्थित सम्पूर्ण हाम्रो खेलकुदका सल्लाहकार हाम्रो शैलेश बानिया लगायत सम्पूर्ण टिमहरू र आज विजेता हुनुहुने 10 किलोमिटर, 5 किलोमिटर, 3 किलोमिटरका विजेता खेलाडीहरू र उपविजेता सबैमा र सम्पूर्ण वडावासी बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा आज हामीले यो आयोजना गरेको कार्यक्रममा सरिक भएर यसलाई वडाकै कार्यक्रम हो भनेर, खेलकुदकै कार्यक्रम हो भनेर सफल बनाउनु हुने सबैलाई म धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। विकास निर्माण मात्रै होइन, हाम्रो खेलको माध्यमबाट पनि व्यक्तिको व्यक्तित्व विकास गर्नुपर्छ भन्ने अभिप्रायका साथ यो शान्ति र सद्भावका लागि एक कदम दौड, जसको हामीले यो आज बुद्ध जयन्तीको उपलक्ष्यमा यो आयोजना गरेका छौँ। जो बुद्ध हाम्रो नेपालमा जन्मिनुभयो र बुद्धत्व प्राप्त गर्नुभयो र आज बुद्धले दिएका दिव्य उपदेशहरू जहाँ नेपाल मात्र होइन विश्वले पनि यसलाई अङ्गीकृत गरेको छ, अँगालेको छ। यस अर्थमा पनि यो कार्यक्रम आफैमा महत्त्वपूर्ण छ। हामी सबै वडावासीहरू आज हामीले वडा स्तरीय भनेका छौँ, भोलिका दिनहरूमा फेरि हामीले सबै 33 वडाकालाई भनेर पनि हामीले गराउन सकिन्छ। यो हाम्रो प्रयास हो। प्रथम प्रयास असाध्यै भव्य सभ्यका साथ सफल भएको हामीले अनुभूति गरेका छौँ र यहाँ उपस्थित हुनुहुने धेरै आमासमूह, धेरै टोल, धेरै खेलकुद विकास समिति र धेरै क्लबहरू र विशेष गरी यो कार्यक्रमलाई सहयोग गर्नुहुने वडा परिवार, हामी सबै खेलकुद परिवार सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुरक्षा निकायहरू जसले यो कार्यक्रम अवधिभर ट्राफिकले प्रत्येक ठाउँहरूमा चोक चोकमा ट्राफिकिङ गरिदिएर, प्रहरीले सुरक्षा दिएर र विभिन्न हस्पिटलहरूले एम्बुलेन्स सहयोग गरेर लगभग 4वटा एम्बुलेन्स हामीलाई सहयोग गरेर सहयोग गर्नुभयो। सहरी स्वास्थ्य केन्द्र 14ले यो औषधिको व्यवस्थापन गरेर 2टा टेबल राखेर हामीलाई सुविधा दिनुभयो। विभिन्न सहयोगी दाताहरू हामीलाई टी सर्टहरू, विभिन्न अन्डा, चना, हामीलाई आवश्यक पर्ने सामग्रीहरू जस्तो यस लम्साल जसले 25 किलो चना दिनुभयो, जस्तो यो सपना आयुर्वेदिक जसले 15,000 बराबरको टी सर्ट दिनुभयो, यी लगायत थुप्रै व्यक्तित्वहरूले हाम्रो हरिकृष्ण कार्की राधाकृष्ण टोलको अध्यक्ष जसले 7,500 बराबरको सहयोग गर्नुभयो, गोकर्ण कार्की 10,000 बराबर सहयोग गर्नुभयो। म त्यो अनगिन्ती जहाँ हाम्रो सन्जु नेपाली जसले 14,800 बराबरको टी सर्ट दिएर सहयोग गर्नुभयो, आर्मी के भन्छ, आर्मी हिमालय आर्मी जसले हामीलाई 7,500 बराबरको टी सर्ट दिनुभयो। म अनगिन्ती यी नामहरू थुप्रै छन्, मलाई माफी गर्नुहोला। म सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो तपाईँहरूको हामीले आयोजना गरेको, तपाईँहरूले सहयोग गरेर नै हामीले यो कार्यक्रमहरू गर्न पटक पटक मन लाग्छ। उपस्थित हुनुहुन्छ 14 नम्बरको एकता, खेलकुद विकास समितिको एकता सबै सधैँ रहन्छ। यस अर्थमा म धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो कृषि सञ्जालका अध्यक्षज्यू जो कार्यक्रम अवधिभर पनि धेरै खटिदिनु भएको छ। हामी कृषि सञ्जालका कार्यक्रम गर्दा पनि वडा परिवार के अरे यो खेलकुद परिवार हामी निकै सहयोग गर्छौँ। त्यही भएर एक आपसमा सहयोगको सद्भावका साथ यो कार्यक्रम अगाडि बढियो भने हामीले जस्ता पनि कार्यक्रमहरू सञ्चालन गर्न सकिन्छ भन्ने हामीले उदाहरण महोत्सवबाट अनि 33 वडाका भलिबल प्रतियोगिताबाट, यस्तै कार्यक्रमबाट र तीजका कार्यक्रम यहाँ 3000 भन्दा बढी महिलाहरूलाई यही कार्यक्रम गर्दाखेरि हामीले यो एकताको सन्देश दिन सफल भएका छौँ। भोलिका दिनहरूमा पनि हामी यस्तै कार्यक्रमहरू अझ भव्य सभ्य किसिमबाट वडामा अझ पस्किनेछौँ। त्यो बेलामा पनि सबैले सहयोग, सद्भाव र आफ्नो ठाउँबाट सहयोग गर्नुहुनेछ भन्ने आशा एवं विश्वासका साथ म पुनः सम्पूर्ण वडावासीहरूलाई सबैले जसले आफ्नो ठाउँबाट जसरी सहयोग गर्नुभएको छ त्यसको लागि वडा परिवार, खेलकुद परिवार तपाईँहरूप्रति आभारी हुँदै यो कार्यक्रम अवधि रहनुभयो। अब थोरै समूह भए पनि अहिले कार्यक्रम अवधिभर रहनु भएको छ। म धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी प्रथम हुने, द्वितीय हुने, तृतीय हुने, सान्त्वना हुने र त्यो मात्र नभएर 10 किलोमिटरमा यति ठुलो दौडमा हाम्रो दुईजना व्यक्तित्व बहिनीहरू जसले 10 किलोमिटर पुरा गरेर आफ्नो इतिहास कायम गर्नुभएको छ, उहाँहरू लगायत सबैलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र उपविजेता जो हुनुहुन्छ भोलिका दिनहरूमा फेरि तपाईँहरू पनि विजेता बन्नुहुनेछ। र यसलाई रेफ्रीहरू जो एथलेटिक्सका रेफ्रीहरू जसले एकदमै एउटा आफ्नो टिम लिएर आएर सहयोग गर्नुभएको छ, म उहाँहरूप्रति पनि धेरै धेरै धन्यवाद एवं आभार प्रकट गर्दै भोलिका दिनहरूमा यो उपविजेता टिमहरूले अझ विजेता प्रथम द्वितीय तृतीय हुने अवसर प्राप्त हुनुहोस्। म सबै स्कुल परिवारहरू, प्रिन्सिपलहरू, विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू लगायत सबैलाई मुरी मुरी धन्यवाद दिँदै विशेष गरी शिवशङ्कर भाइ खेलकुद समितिका अध्यक्ष, शैलेश भाइ सल्लाहकार लगायत यो टिम खटेर जति जति यो कामहरू गर्न सफल हुनुभएको छ। भोलिका दिनहरूमा हामीले हिम्मत भनेको हामीले आफ्नो प्राइभेट काम जसले पनि गर्छौँ, तर समाजको काम गर्न धेरै गाह्रो हुन्छ। त म नभनिकन, तेरो मेरो नभनिकन कार्यक्रममा मरिमेटेर आफ्नो सकेको सहयोग गरियो भने त्यो कार्यक्रम सफल हुन्छ। म सबैलाई फेरि पुनः आग्रह गर्दै र धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रम, यो खेलकुद कार्यक्रम प्रथम वडा अध्यक्ष स्तरीय दौड प्रतियोगिता कार्यक्रम र यो बुद्ध जयन्ती जसलाई हामीले दिव्य उपदेश मार्फतबाट नेपाललाई विश्वमा चिनाउन सफल हुनुभएको छ र उहाँको सन्देशमा हामीले शान्ति र सद्भावका लागि एक कदम दौड भनेर पनि 14 नम्बरले यसलाई साथमा साथ दिएका छौँ र यस अवसरमा पनि म सबैलाई धेरै धेरै धन्यवाद दिँदै हाम्रो यो कार्यक्रम यही सकिएको म जानकारी गराउँछु।
आदरणीय दर्शकवृन्द, आजको पब्लिक विशेष मैले पोखरा महानगरपालिका वार्ड नम्बर 14 ले आयोजना गरेको दौड प्रतियोगितालाई जोड्ने काम गरेँ। यहाँनिर वार्ड नम्बर 14 वासीहरूको सक्रिय रूपमा सहभागिता रहेको थियो र दौड प्रतियोगितामा सहभागी हुने सहभागीहरूसँग पनि मैले कुराकानी गरेँ। वार्ड नम्बर 14 का वडाध्यक्षसँग पनि मैले कुराकानी गरेँ भने दौड प्रतियोगिताका संयोजकसँग पनि मैले कुराकानी गरेँ। कार्यक्रम हेरेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। क्यामेरामा मन्दिपलाई पनि धन्यवाद भन्दै यो एपिसोडबाट भने बिदा माग्छु। अब बोल्ने पालो पब्लिकको, हेर्दै गर्नुहोस् पब्लिक 4K television. नमस्कार।